धेरैको भनाइ छ, जीवन त्यति बेला सुन्दर हुन्छ जब हामीसँग कोही असल साथी हुन्छ। धेरैचोटि हामी आफूलाई जन्म दिएको आमा बुवासँग भन्दा पनि ज्यादा लगाव जीवनको यात्रामा भेटेको साथीसँग हुने गर्छ। ऊ त मेरो बेस्ट फ्रेन्ड, मिल्ने साथी हो भन्दै हामी साथीको तारिफ गर्छौँ, उसँग समय बिताउन चाहन्छौँ, उसँग बोल्न हामीलाई मनपर्छ। साथीले जे भने पनि सुन्न मन नलागी नलागी भए पनि सुनिदिन्छौँ। जान मन नलागेको ठाउँमा पनि साथीको मन दुख्छ कि भनी गइदिन्छौँ। खान मन नलागेको कुरा साथी रिसाउँछ कि भनी खाइदिन्छौँ। लगाउन मन नलागेको कुराहरू, लुगाहरू साथीको खातिर लगाइदिन्छौँ। साथी रिसाउँदा उसलाई कसरी हुन्छ फकाउने प्रयास गर्छौँ। उसलाई मन परेको कुराहरू गर्छौँ। मनमा भएको एउटा कुरा नलुकाएर साथीलाई सबै कुरा सेयर गर्छौँ। साथीको लागि अरूसँग नराम्रो पनि भइदिन्छौँ। आफ्नो साथीको बारेमा कसैले कुरा काट्दा हामी रिसाइ पनि दिन्छौँ। तर के तपाईँलाई थाहा छ साथीहरू, जुन साथीलाई तपाईँले आफ्नो नजिकको सोच्नुहुन्छ नि, प्रायः तपाईँलाई त्यही साथीबाट ठुलो धोका मिल्दछ। तपाईँको विरुद्धमा गहिरो खाडल खनिरहेको हुन्छ, तपाईँलाई त्यसको पत्तो पनि हुँदैन। तपाईँको मजाक बनाइरहेको हुन्छ अनि तपाईँलाई थाहा हुन्छ कि तपाईँले गलत साथी बनाउनु भएछ भनी। तर त्यस समयमा तपाईँ एकदमै ढिलो भइसकेको हुन्छ। तपाईँले गलत व्यक्तिलाई भरोसा गर्नु भएछ भने तपाईँलाई थाहा हुन्छ। तपाईँले गलत व्यक्तिलाई मनका कुराहरू गर्नुभएछ भने तपाईँलाई थाहा हुन्छ। तपाईँले गलत व्यक्तिलाई खुसी राख्न चाहनुभएछ अनि तपाईँलाई साथी नामबाट भरोसा उठ्न थाल्छ। तर यसमा तपाईँको साथीको मात्र होइन, तपाईँको पनि गल्ती छ। तपाईँको पनि गल्ती हुन्छ, किनकि तपाईँले साथी चुन्दा गल्ती गर्नुभयो। तर आज तपाईँहरूलाई म एउटा असल साथीको बारेमा बताउन चाहन्छु, मेरो प्रिय मित्रहरू, जसले तपाईँलाई कहिले छोड्दैन, जसले तपाईँको बारेमा सधैँ राम्रो कुरा सोच्दछ, जसले तपाईँलाई कहिले धोका दिँदैन, जसले तपाईँलाई कहिले छोडेर टाढो जाँदैन, जसले तपाईँलाई एकदमै खुसी देख्न चाहन्छ, जसले तपाईँको खुसीको लागि जे पनि गर्न चाहन्छ, त्यो साथीको नाम हो येशू। जुन येशू तपाईँले जीवन पाओस् भनी आफ्नो प्राणसम्म दिनुभयो। यूहन्ना 15:15 भन्दछ, अब म तिमीहरूलाई मित्र भनेर बोलाउँछु, किनभने मेरो पिताले मलाई जे जे भन्नुभयो ती सबै तिमीहरूलाई भनिसकेको छु। ख्रीष्ट येशू मात्र एउटा यस्तो साथी हुनुहुन्छ जसले तपाईँको कुरा कहिले पनि काट्दैन, जसले तपाईँलाई कहिले पनि नराम्रो सोच्नु हुँदैन। तपाईँको लागि उहाँले प्राणसम्म पनि दिन सक्नुहुन्छ। र ख्रीष्ट येशूलाई मित्र बनाऊ, ताकि आज हाम्रो जीवनमा हामी कहिले पनि धोका नखाउँ। प्रभुले सबैलाई आशिष दिउन्।